नमस्कार, म लिनामित लेप्चा। मैले तपाईँहरूले फुर्देन लेप्चा है, एग्रिकल्चर डिपार्टमेन्ट को चेयरम्यान फुर्देन लेप्चा तपाईँहरू सबैजनाले चिन्नुहुन्छ होला है। हातहरू लगाउनु खोज्नुभयो, पुरा पुरा मलाई जबरजस्ती हातहरू लगाउनु खोजेर गाडीहरू आउँदाखेरि मेरो मुखहरू थुन्दिएर है, मेरो यस्तो हातहरू यस्तो उयोहरू भइरहेको छ है। त्यति बेला पनि त्यसले मैले हेल्प माग्दाखेरि त्यसले मलाई होटेलमा बोलाएको थियो। हामी चेलीहरू चाहिँ के हो, चेलीहरूलाई चाहिँ खालि हामी सुत्यो भने मात्रै हामीलाई चाहिँ हेल्प गर्ने रहेछ। तपाईँहरूले मलाई हेल्प गर्नु सक्नुहुन्छ कि भोलिको दिनमा के म जस्तो कसैलाई पनि नहोस् क्या। म पनि यहाँनिर हेर्नुहोस्, खुट्टामा यहाँनिर निलै निल यस्तो भइरहेको छ। यहाँ हेर्नुहोस्, यहाँ मेरो निलहरू बसिरहेको छ अहिलेसम्म। म चेयरम्यान हो, मैले जे पनि गर्नु सक्छु भनेर त्यस्तो खालको फाइदा उठाएर मलाई यस्तो गरेको छ है। मान्छेलाई एकताल पो माफ गर्छ त, मान्छेलाई घरिघरि त माफ गर्दैन नि होइन। आज म सबैको नाम भन्छु, तपाईँहरूलाई सबैको नाम भनिदिन्छु, किनभने मलाई मन दुखेको छ। मलाई हेल्प पाएको, सबैजनाले हेल्प पाएको देख्दा मलाई हाँस लाग्छ। मेरो बाउको किडनी ट्रान्सप्लान्ट हुँदैन, किडनी ट्रान्सप्लान्ट नहुँदाखेरि पनि। नमस्कार, म लिनामित लेप्चा, मल्ली कन्स्टिट्युन्सीबाट तपाईँहरूको माझमा आज म किन लाइभ भिडियोमा आइरहेको छु भने तपाईँहरूलाई म भन्दैछु है। तपाईँहरूले फुर्देन लेप्चा है, एग्रिकल्चर डिपार्टमेन्ट को चेयरम्यान फुर्देन लेप्चा तपाईँहरू सबैजनाले चिन्नुहुन्छ होला है। र मैले उहाँ हाम्रो आफ्नै पनि पर्नुहुन्छ। र 23 तारिकको दिन मैले उहाँलाई कल गरेर मैले मेरोमा पैसा, म गान्तोक आउनेवाला थिएँ, मेरो आपा बिमार हुनुहुन्छ, सिकेडी पेसेन्ट हुनुहुन्छ। मैले त्यो दिन फोन गरेको र मैले उहाँलाई हेल्प माग्दाखेरि चाहिँ मैले हेल्प मागेको थिएँ, पण मेरोमा अहिले पैसा छैन, मलाई अलि हेल्प गरिदिनुहोस् भन्दाखेरि उहाँले फर्स्टमा राम्रोसँगले बोल्नु भएन मसँग होइन, उहाँ अरूसँगै बोलेको मसँग सुनाइबस्नुभयो। त्यहाँदेखि अन्त त्यहाँदेखि पछाडि चाहिँ म तेन्चोङमा छुहरू भनेर भन्नुभयो। मैले 3 खेप कल गर्दाखेरि पनि म तेन्चोङमा छु, अहिले भरे कल गर्छु सोल्टिनीहरू भन्नुभयो। खास हाम्रो सोल्टिनीहरू पर्छ हामी है। त्यहाँदेखि अन्त सेकेन्ड पछाडि निकै बादमा मलाई कल गर्दाखेरि सोल्टिनी कहाँ छ भन्नुहुँदाखेरि चाहिँ म चाहिँ त्यति बेला चाहिँ म चाहिँ हिँड्दै हिँड्दै म फोङ्लासम्म पुगेको थिएँ, म फोङ्ला पुगेको थिएँ। त्यति बेलामा अन्त म पनि त्यही बाटो आउँदैछु, त्यति बेला म त्यहीँ भेट्छु सोल्टिनी भनेर मलाई भन्नुभयो। अन्त मैले हुन्छ भनेर मैले भनेँ उहाँलाई। अन्त उहाँले फोन राख्नुभयो है। अन्त उहाँले त्यहाँ आएर त्यहाँदेखि उहाँको ड्राइभरसँग आउनु भएको थियो। अन्त उहाँको ड्राइभरसँग आउनुभयो। अन्त उहाँको ड्राइभरलाई चाहिँ भाइ तिमी बाहिर जाऊ, म सोल्टिनीसँग केही गफ म गफ गर्नु मेरो फाल्टै कुरा छ, तिमी बाहिर गएर बस भनेर भन्यो। अन्त ड्राइभरलाई बाहिर पठायो। अन्त भित्र चाहिँ मलाई चाहिँ तिमी टेन्सन नल्याउ न, तिमीलाई म जबहरू लगाइदिन्छु, म तिमीलाई जबहरू लगाइदिन्छु, योभन्दा अगाडि पनि मैले तिमीलाई भनेकै हो भनेर मलाई त्यस्तोहरू भन्नुभयो। त्यहाँदेखि मलाई हातहरू लगाउनु खोज्नुभयो, पुरा पुरा मलाई जबरजस्ती हातहरू लगाउनु खोजेर गाडीहरू आउँदाखेरि मेरो मुखहरू थुन्दिएर है, मेरो यस्तो हातहरू यस्तो उयोहरू भइरहेको छ है। मेरो यस्तो खुट्टामा पनि हेर्नुहोस् यहाँनिर है, यहाँनिर मेरो यस्तो मेरो यहाँनिर हेर्नुहोस् निलोहरू भइरहेको छ है। सबैजनाले यहाँनिर हेर्नुहोस्, र लातहरूले पनि लाग्यो यहाँनिर कति। अब म त अब एउटा केटी मान्छे हो होइन, अब त्यस्तो अब केटाहरूले त्यस्तो डरलाग्दो उयो गर्दाखेरि म उयो गर्नु सक्दिनँ। 10-15 मिनट जस्तो त्यस्तो गऱ्यो। त्यहाँदेखि म जबरजस्ती म गाडीबाट निक्लेर बाहिर निक्लेर म भागेर गएर मैले दिनेश दालाई कल गरेर मैले बोलाएँ है। उहाँले नै मलाई गान्तोकसम्म ल्याउनु भयो। र म किन आज यसरी भन्दैछु तपाईँहरूको माझमा भन्दाखेरि चाहिँ उहाँले चाहिँ आज चाहिँ मलाई चाहिँ एफआइआर गरेर चाहिँ मलाई एरेस्ट गराउनु खोज्नुहुँदैछ क्या, एरेस्ट गराउनु खोज्नुहुँदैछ। योभन्दा अगाडि पनि उहाँले मलाई मेरो आपालाई योभन्दा अगाडि पनि यस्तो बिहेभ गर्नुभएको उहाँले पनि होइन। त्यसले मेरो बाउ, जब मेरो बाउ सिरियस बिमार भएको थियो, नाम्ची हस्पिटल लिएर आएको थिएँ मैले, त्यति बेला पनि त्यसले मैले हेल्प माग्दाखेरि त्यसले मलाई होटेलमा बोलाएको थियो। एसकेएमको कार्यकर्ताहरू चाहिँ यस्तो घिनलाग्दो रहेछ कि हामी चेलीहरू चाहिँ के हो, चेलीहरूलाई चाहिँ खालि हामी सुत्यो भने मात्रै हामीलाई चाहिँ हेल्प गर्ने रहेछ, सुत्यो भने मात्रै हामीलाई हेल्प गर्ने रहेछ।
गरे, हामीलाई सुत्यो भनेर मात्रै हामीलाई हेल्प गर्ने रहेछ। त्यसो अझै मेरो नाममा एफआइआर गरेर हेर्नुहोस्, मेरो त एज डल्लै छ, त्यसले अगाडि त त्यस्तो गरे गऱ्यो होइन, सेकेन्ड टाइम पनि मसँग यस्तो गरेर मेरो नाममा एफआइआर गरेर मलाई अहिले पक्राउनु खोज्दैछ, सबैसँग मलाई नराम्रो बनाउनु खोज्दैछ है। अगाडि पनि हुनुहुन्छ यहाँनिर के भन्छ सिएससी प्रेसिडेन्ट प्रेम दाजु अप्पर घुर्पिसेको हुनुहुन्छ, दिनेश दाजु अप्पर घुर्पिसेको हुनुहुन्छ। उहाँहरूले मेरो बहिनी पनि थियो डिकी लेप्चा, जुन चाहिँ बहिनी अहिले कलेज पढ्दैछ त्यो बहिनी पनि हुनुहुन्थ्यो। त्यति बेला मलाई जबरजस्ती मेरो गोजीको मलाई पैसा 6000 रुपियाँ पैसा दिएर मलाई यो कुराहरू यी राख्दै सोल्टी सोल्टिनीमा यस्तो हुन्छ जिस्केर भनेको भनेर मलाई त्यस्तो भन्यो। लास्टमा अहिले पनि उसले मलाई अहिले लास्ट our आएर मलाई अहिले मलाई एरेस्ट गराउँछ भने मेरो नाममा एफआइआर गर्यो, मलाई धम्की दियो, मलाई यति बेसी धम्की दियो, तँ जेसुकै गर तेरो कुरा कसले पत्याउँछ, तेरो कुरा कसले पनि पत्याउँदैन भन्ने खालको कुराहरू गरेर अहिले नाम्ची पुलिस स्टेसनमा मेरो नाममा एफआइआर छ अरे। म हजुरहरूलाई रिक्वेस्ट गर्छु कि प्लिज तपाईँहरूले मात्रै के गर्नु सक्छ, तपाईँहरूले मलाई हेल्प गर्नु सक्नुहुन्छ कि भोलिको दिनमा के म जस्तो कसैलाई पनि नहोस् क्या, म जस्तो हेल्पलेसनेस, म त्यति बेला कस्तो हेल्पलेसनेसमा आएको थिएँ। त्यति बेला मलाई जे पनि गर्नु सक्थ्यो, त्यसले मलाई रेपै गर्नु खोजेको, त्यसले मलाई हात लगाएर हेर्नुहोस् मेरो तपाईँहरूलाई अहिले पनि म फेरि पनि देखाइदिन्छु। यो यहाँनिर मेरो हेर्नुहोस्, यहाँ राम्रो यहाँ खुट्टामा हेर्नुहोस्, यहाँनिर निलो दाग बसिरहेको छ, यहाँनिर मेरो यहाँ हातहरूमा पनि यहाँ पुरा छ, हातहरूमा पनि यहाँनिर हेर्नुहोस्, खुट्टामा यहाँनिर निलै निल यस्तो भइरहेको छ, यहाँनिर यहाँ खुट्टामा पनि छ, यहाँ हेर्नुहोस् अगाडि खुट्टामा, यहाँनिर खुट्टा, यहाँ अगाडि खुट्टामा पनि छ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ मेरो निलहरू बसिरहेको छ अहिलेसम्म, यहाँ खुट्टामा पनि छ, यहाँ अगाडि पनि छ हेर्नुहोस्, यहाँ यतातिर पनि छ, यहाँनिर निलहरू पनि छ, यति साह्रो भइरहेको छ। तर मैले कसैकोबाट आजसम्म मैले जस्टिस पाउन सकिनँ क्या। मैले मेरो बाउको लागि एउटा किडनी फेल भएको बाउको लागि हेल्प माग्दाखेरि मसँग यस्तो गरे, अझै उल्टा मलाई ब्लेम लगाएर मलाई नाम्ची पुलिस स्टेसनमा मलाई एफआइआर गरेर मलाई अहिले पनि पुलिसले खोजेको खोजेकै छ अरे। मेरो बाउ आमासँग म छु, मैले अहिले डल्लै घरको जिम्मेवार मैले उठाइरहेको छु, घरमा पनि मैले हेरिरहेको छु, यहाँनिर पेपर वर्कहरूदेखिको मैले सबै गरिरहेको छु। तर चेयरम्यानको काम के हो? एससिएमहरूले किन राखेको चेयरम्यानहरूलाई? पार्टीहरूको सहयोग, जन गरिब दुखीहरूलाई सहायता होस्, बिमारीहरूलाई सहायता होस् भनेर राखेको हो। तर चेयरम्यान भएर त्यस्तो गर्नु हुँदैन, त्यस्तो फाइदा उठाउनु हुँदैन। के हो चेयरम्यान? म चेयरम्यान हो, मैले जे पनि गर्नु सक्छु भनेर त्यस्तो खालको फाइदा उठाएर मलाई यस्तो गरेको छ है। भोलिको दिन म तपाईँहरूको छोराछोरी पनि होला है, तपाईँहरूको छोराछोरीमा पनि हुनसक्छ होइन। तपाईँहरूले मलाई यति हेल्प गरिदिनुहोस् है। यो कुराहरू चाहिँ जतिभन्दा जति साह्रो चाहिँ हाम्रो एचसिएम सरकोमा पुग्नै पर्छ। यो फुर्देन लेप्चालाई चाहिँ चेयरम्यानको पोस्टबाट चाहिँ हटाउनै पर्छ। यस्तो मान्छेले गर्दाखेरि नै पब्लिकहरू भड्केको, मलाई मन दुखेको छ। मलाई अगाडि त त्यस्तो गर्यो गर्यो है, मैले त्यो कुरालाई मैले इग्नोर गरेर मैले त्यसलाई मैले छोडिदिएँ, मैले एकपल्टको लागि माफ गरिदिएँ। तर मलाई सेकेन्ड टाइम पनि यस्तो गरिदिएँ, सेकेन्ड टाइम त मलाई त झन् मलाई त एफआइआर गरेर मलाई एरेस्टको उयो गरेर मलाई तेरो कुरा कसले पत्याउँछ, तेरो कुरा कसले पनि पत्याउँछ, तँ जे गर्छस् गर भन्दै मलाई धम्की दिएको छ प्रेम दाजुले। मलाई आज खास मलाई किन एरेस्ट नाम्ची स्टेसनमा किन एफआइआर गर्यो भन्दाखेरि खासमा आज मलाई फोन गरेर मलाई प्रेम दाजुले भोलि आउनुहोस् नाम्चीमा आएर पहिलाको जस्तै मिलाउनु पर्छ भन्ने खालको, पहिलाको जस्तै मिल्नुहोस् भनेर मलाई भन्नुभएको थियो। मैले सिधै भनेको थिएँ म मिल्दिनँ, म मिल्नु सक्दिनँ, म घरिघरि म मिल्नु सक्दिनँ, घरिघरि म त्यस्तो गर्नु सक्दिनँ, घरिघरि मान्छेलाई एकताल पो माफ गर्छ त, मान्छेलाई घरिघरि त माफ गर्दैन नि होइन। मेरो बाउ आमा, मेरो बाउ, मेरो आमा बिमार छ, मेरो बाउ पनि बिमार छ भनेर मलाई यस्तो गरेको होला, मेरो बाउ आमा सिधा छ भनेर कि, तर म हार मान्दिनँ क्या, मलाई एरेस्ट गरेर मलाई जेल हाल्छु भनेर। अहिले मैले कल गर्दाखेरि कल पनि रिसिभ पनि गरेको पनि छैन पनि। यहाँनिर मलाई कलहरू गरेर मलाई बहिनी तिम्रो नाममा, मलाई मेरो भेनाले नै कल गरेर मलाई मेरो नाममा एफआइआर गरेको र एफआइआर गरेको छ, तिमीहरूलाई अब बेल आउट पनि गर्दैन अरे। अनि मेरो गल्ती के छ? मैले मेरो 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 बिमारी बाउको लागि सहायता माग्नु, एउटा हेल्प माग्नु मेरो गल्ती थियो भन्नुहोस् तपाईँहरू आफै। मेरो गल्ती थियो, त्यो सबले पाइरहेको छ नि त, त्यो हरेक सबैले पाएको छ। हर दिन हर सोसियल मिडियामा देख्छु सबैजनाले हेल्प पाएको, सबैजनाले हेल्प पाएको देख्दा मलाई पनि हाँस लाग्छ। मेरो बाउको किडनी ट्रान्सप्लान्ट हुँदैन, किडनी ट्रान्सप्लान्ट नहुँदाखेरि पनि मैले माथि गएर पेपरहरू पनि बुझाएँ। माथिको पेपरहरू बुझाउँदाखेरि पनि मेरो कान्छा दाजु गएर सोध्नु हुँदाखेरि पनि डक्टर सुभाषले भन्नुभएछ। आज म सबैको नाम भन्छु, तपाईँहरूलाई सबैको नाम भनिदिन्छु, किनभने मलाई मन दुखेको छ। मलाई मारे मरोस्, मलाई एरेस्ट गरे पनि गरोस् होइन, मलाई अब कसैसँग मतलब पनि छैन मलाई पनि होइन। मेरो बुवा अब त त्यस्तो भयो भयो, तर म त्यस्तो हुँदिनँ, म कमजोर भएर बस्दिनँ। मैले पेपर बुझाएँ, मेरो दाजु गएर सोध्नुभयो यहाँ पेपरै आएको छैन भनेर भन्नुहुन्छ अरे। अन्त त्यहाँदेखि मैले जनवरी 19 तारिक मैले मेरो आपाको लागि मैले पेपर लेखेर बुझाएको हो। मैले माथि सिएम अफिसमा सिकेडीहरूको डल्लै माथि ठुल्ठुलो बिमारीहरूको माथि हुन्छ भनेर मैले माथि पेपर बुझाएँ, भरे माथि पनि भएन। त्यहाँदेखि सेकेन्ड टाइम मलाई दाजुले भन्नुभयो राम्रोसँगले रेस्पोन्स पनि दिनु भएन, राम्रोसँगले अनुहार पनि हेर्नु भएन मेरो भनेर भन्नुभयो। दाजुले मलाई फोन गरेर भन्नुभयो। त्यहाँदेखिको सेकेन्ड टाइम हामी जस्तो गरिब दुखीकोमा कहाँबाट आउँछ पैसा, हाम्रो घरको दुईवटा पर्छ डुबिरहेको छ, त्यति हाम्रो घरमा अहिलेसम्म केही पाएको छैन, न हामीले केही पायौँ, न हामीले घर पायौँ, न हामीले टोइलेट नै पायौँ, न हामीले एउटा अपग्रेडेसनै पायौँ, न हामीले एउटा आमा स्किमै पायौँ। हामीले बिमारीमा पाएको हो भने पनि खालि 20,000 म्याक्सिमम् भनेको 50,000सम्म पायौँ। तर तपाईँहरू आफै याद गर्नुहोस् होइन, तर एउटा सिकेरी भएको पेसेन्टलाई 50,000 के पनि होइन है, पाउनेले 5 लाखसम्म पाइरहेको छ। त्यही माथि मलाई चेयरम्यानले मलाई त्यस्तो घिनलाग्दो गर्दाखेरि कसलाई मन दुख्दैन। त्यही माथि मेरो गल्ती नभए, मेरो गल्ती छैन र पनि मेरो नाममा एफआइआर चाहिँ किन चाहिँ भयो? यस्तो मान्छेलाई चाहिँ राख्नु हुँदैन चेयरम्यानको पोस्टमा चाहिँ। तपाईँहरू पब्लिकलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूलाई म रिक्वेस्ट गर्छु कि यस्तो मान्छेलाई चाहिँ के चेयरम्यानमा राख्नु हुँदैन, यस्तो मान्छेहरूलाई चाहिँ हटाइदिइहाल्नुहोस् यो हटाइदिइहाल्नुहोस्। यो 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 सेयरलाई चाहिँ तपाईँहरूले जति सक्दो पोस्ट सेयर गरेर तपाईँले एसडिएम सरकोसम्म पुर्याइदिनुहोस्। मैले सेक्रेटरी अफिसमा गएर भन्दाखेरि पनि फेरि हामीलाई पेपर बुझाउनुहोस् भनेर भन्नुहुन्छ। हाम्रोमा पैसा छैन, हाम्रोमा यस्तो।